असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना। सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना। सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। शिव शक्ति वन्दना, सिद्धि विनायक वन्दना, सीताराम वन्दना, पवन पुत्र वन्दना, पवन पुत्र वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना। सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। वेद व्यास वन्दना, शौनकादि वन्दना, देव नारद वन्दना, वाल्मीकिमा वन्दना, श्री वाल्मीकिमा वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना। सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। राधा कृष्ण वन्दना, माता यशोदा वन्दना, गोप गोपी वन्दना, श्री हरिमा वन्दना।
हरिमा वन्दना, वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। यशोधरामा वन्दना, भगवान बुद्ध वन्दना, सारिपुत्र वन्दना, आनन्द भिक्षु वन्दना, आनन्द भिक्षु वन्दना, वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। वाग्भट वन्दना, पतञ्जलिमा वन्दना, महावीर वन्दना, अष्टावक्र वन्दना, श्री अष्टावक्र वन्दना, वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। मदर मेरी वन्दना, ईसा मसीहा वन्दना, मोहम्मदमा वन्दना, सुफी सन्तहरूमा वन्दना, सुफी सन्तहरूमा वन्दना, वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। बोधिधर्म रिझाइ र बोकोजुमा वन्दना, ताओवादी लाओत्से र कन्फ्युसियस वन्दना, कन्फ्युसियसमा वन्दना, वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। गुरु नानक वन्दना, सन्त कबीरमा वन्दना, शङ्कराचार्य वन्दना, रामानुजमा वन्दना, रामानुजमा वन्दना, वन्दना आदि गुरु।
सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। गुरु गोरख वन्दना, राजा जनकमा वन्दना, शिवपुरीमा वन्दना, खप्तड स्वामी वन्दना, खप्तड स्वामीमा वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। शिरडी साई वन्दना, श्री सत्य साई वन्दना, योगानन्द वन्दना, विवेकानन्द वन्दना, विवेकानन्द वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। प्राणनाथ वन्दना, देवचन्द्रजीमा वन्दना, ज्ञान ध्यान वन्दना, रजनीश ओशो वन्दना, रजनीश ओशो वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। सरस्वतीमा वन्दना, गुरुमा बसन्ती वन्दना, पितृदेव वन्दना, माता पितामा वन्दना, माता पितामा वन्दना। वन्दना आदि गुरुमा, सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना।
हरि ओम। उपस्थित मेरा सम्पूर्ण कल्याण मित्रहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। आज हाम्रो विशेष दिन, विशेष हिसाबले आज हामी सहभागी बनिसकेको चाहिँ छौँ। अरू बेलाभन्दा आज हामीले यो सृष्टि, प्रकृति, सम्पूर्ण चराचर जगत लगायत शरीर अशरीरमा रहनुभएका गुरु सद्गुरुहरू, सन्त महन्त, सिद्ध पुरुषहरू सबैप्रति एकदमै हामी वन्दना गरेर आज विशेष यो पर्वको रूपमा हामी सहभागी मनाउनुको निम्ति सहभागी बनिसकेको छौँ। हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ।
अब हामी यो जीवन विज्ञानको अनुष्ठानमा सहभागी बनिरहँदा सदा झैँ आफूलाई सहज रूपमा लिउँ त। अब आफूलाई एकदम शरीर, मन, भावना, चेतना सबै एकै ठाउँ राखेर ल अब हामी सजिलो गरेर बसौँ। त्यसरी हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड, शिर, गर्दन, ढाड सबै यी सिधा बनाऊ, सिधा बनाऊ। अनि थाहा पाएर 3 पटक लामो गहिरो श्वास लिउँ।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति।
अब 3 पटक लामो गहिरो श्वास सँगसँगै प्रणव ध्वनि हामी ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
अब आफ्ना दुवै हात अगाडि लगेर जोडौँ र अब आज हामी सदाभन्दा अझ बढी श्रद्धा, भक्ति र प्रेमपूर्वक आज हामी विशेष अरू गुरुवन्दना सहित आजको वन्दना गर्नेछौँ। सबभन्दा पहिले सदा चाहिँ ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति। शिरलाई थोरै बेर धरतीको काखमा निहुराउँ र अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। उपस्थित मेरा सम्पूर्ण प्रेमल प्रेमल मित्रहरू, हजुर सबैलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा। आज पनि फेरि केही नयाँ मित्रहरू देखिरहेको चाहिँ छु। उहाँहरूले भिडियो त खोल्नु भएको छैन। हजुरहरू सम्पूर्ण जो जो मित्रहरू हुनुहुन्छ है, रियलमी भनेको उहाँ सायद हाम्रो सीताजी हुनुहुन्छ, उहाँले सीता आचार्य के भन्नु उप्रेती हो क्या र, अस्ट्रेलियाबाट आउनु भएको चाहिँ छ, उहाँले नि भिडियो खोल्नु भएको छैन। ग्यालेक्सी A10 सधैँ आउनुहुन्छ, उहाँले नि आज पनि खोल्नु भएको छैन। अघि यस्तै 12XEBA भन्नुभएको छ, उहाँले खोल्नु भएको चाहिँ छैन। हेर्नु त, अरू त सधैँ आउने मित्रहरूले पनि खोलिदिइराख्नु भएको छैन। ल हेर्नु त, सुभारनजीले पनि खोल्नु भएन, मुनाले पनि खोलेको छैन। ल मुना विश्वकर्मा आज धेरै दिनपछि देखेँ। ल है त सम्पूर्ण अहिले हामी 27 जना चाहिँ छौँ। सम्पूर्णलाई म हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु फेरि पनि है। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। र आज हामी विशेष दिनमा छौँ। हुन त विशेष दिन हाम्रो 365 दिनै अब विशेष त यसै हुन्छै हुन्छ, कुनै पनि दिनको अब विशेषता त्यो दोहोरिँदैन। तर त्यसमध्येमा पनि आज हामी 2081 सालको साउन महिनाको आज हामी 6 गते है, नेपालको हाम्रो राष्ट्रिय सम्मत अनुसार 1144 को दिलाथ महिनाको आज पुण्य भनेको पूर्णिमा, आज आषाढ शुक्ल पूर्णिमा र हाम्रो नेपालीहरूको लागि चाहिँ एउटा ठुलो एउटा चाहिँ चाड र पर्व त हुँदै हो, त्यसमाथि पनि संसारभरिकै अध्यात्म चाहिँ मा संलग्न भएका सम्पूर्ण योगी अनुरागीहरूको निम्ति पनि आज विशेष दिन हो। विशेष दिन कुन अर्थमा भने आज व्यास जयन्ती, खास गरिकन आज हाम्रो विशेष दिन भनेको चाहिँ
शान्ति शान्ति। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय,
व्यास जयन्ती। हामी सबैलाई थाहा छ, वेदको नाम लिन साथ व्यासको नाम जोडिएर आउँछ। त्यसपछि एउटा ठुलो ग्रन्थ महाभारत, गीता जस्ता चाहिँ हाम्रो पूर्वीय दर्शनको यी ग्रन्थहरूको रचयिता आज व्यासको चाहिँ जन्मदिन भएको हो। र व्यासको जन्मदिनकै जयन्तीकै दिनमा चाहिँ आज हाम्रो गुरु पूर्णिमा चाहिँ मनाउने ठुलो उत्सवका चाहिँ साथ, हर्ष उल्लासका साथ चाहिँ गुरु पूर्णिमा मनाउने हाम्रो चाहिँ चलन छ। त्यसो हुँदाखेरि आज गुरु पूर्णिमा हामी कसरी मनाउँदैछौँ त? सबभन्दा पहिलो कुरो त हामीले गुरु को हो, के हो, कति खालको हुन्छ, कस्तो कस्तोलाई हामी मनाउँछौँ, यसको बारेमा हामीले चर्चा गर्दाखेरि धेरै लामो चाहिँ अब समय लाग्न सक्छ। त्यसो हुँदा म यस्ता यतापट्टि धेरै जान्न। जहाँसम्म हामी गुरु भनेर सामान्य कुरा बुझ्दाखेरि हामी जोबाट केही सिक्छौँ त्यो सिकाउने र ऊबाट जोबाट हामी सिकिरहेको छौँ उसलाई हामी चाहिँ गुरु मान्ने हाम्रो चाहिँ मान्यता हुन्छ। त्यसो हुँदाखेरि अब हामीले चाहिँ सिक्ने र सिकाउने क्रममा हामी चाहिँ जन्मेदेखि मरुन्जेलसम्म हाम्रो सिक्ने र सिकाइको हाम्रो प्रक्रिया चलिरहन्छ। त त्यसो हुँदाखेरि झट्ट हेर्दाखेरि हामीलाई स्कुलमा पढाउने गुरु हो जस्तो लाग्छ। अनि त्यसपछि अध्यात्ममा आइसकेपछि मन्त्र चाहिँ अब दिनुहुने चाहिँ गुरु जस्तो लाग्छ। तर उहाँहरू त्यति मात्रै गुरु होइन। गुरु भनेको कुनै एउटा व्यक्तिमा मात्रै होइन, गुरु भनेको सिँगै यो ब्रह्माण्ड, यो जम्मै चाहिँ सृष्टि, जसरी अघि हामीले वन्दनामा गऱ्यौँ नि त्यो सबैलाई, सृष्टिलाई वन्दना, प्रकृतिलाई वन्दना भन्दै, त त्यस्तै यो जीव जन्तु चराचर सबैबाट हामीले केही न केही हामीले चाहिँ सिकिरहेको छौँ। त ती सबैलाई हामीले गुरु मान्छौँ। र त्यति मात्रै होइन, त्यसपछि अब हामीले शरीरमा रहेका गुरुहरू, अशरीरमा रहेका चाहिँ सिद्ध पुरुषहरू सबैलाई हामी चाहिँ गुरुलाई मान्छौँ र त्यसलाई सिँगैलाई भन्दाखेरि गुरुहरूको त्यो यो सत्तालाई हामी चाहिँ गुरु सत्ता भनेर मान्छौँ। र उहाँहरूको चाहिँ जुन हामीलाई चाहिँ अब आशीर्वाद प्राप्त हुन्छ, उहाँहरूबाट जुन ज्ञान प्राप्त हुन्छ, त्यसलाई चाहिँ हामी गुरु कृपा भनेर हामीले बुझ्ने गरेको हुन्छौँ। त्यसो भएको हुँदा म सबभन्दा पहिले आज यो गुरु पूर्णिमाको सन्दर्भमा हजुरहरू हामी चाहिँ सम्पूर्ण चाहिँ यो जगतका चाहिँ सम्पूर्ण चाहिँ जनसमुदायहरूमा आज यो गुरु पूर्णिमाले चाहिँ काम, क्रोध र अहङ्कार, लोभ, माया जस्ता खालका अध्यात्मलाई अथवा चाहिँ हाम्रो चाहिँ साधनालाई असर पार्ने ती सबै गलत चाहिँ हाम्रा चाहिँ प्रवृत्तिहरू, विचारहरू हाम्रो चाहिँ सबै आज चाहिँदेखि चाहिँ यो हटोस् भन्ने यो म शुभकामना व्यक्त गर्दै हाम्रो चाहिँ आध्यात्मिक चाहिँ यो एउटा अभ्यास चाहिँ एकदम चाहिँ सरल र सहज बन्न जाओस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दछु। र यसैसँग सान्दर्भिक आज हाम्रो जीवन विज्ञानमा चाहिँ यो एउटा विशेष कार्यक्रम छ। हेर्नु त, यो अब गुरु पूर्णिमा उत्सव भनेर यो मैले अब पेजमा मेसेन्जरमा पनि राखिसकेको थिएँ, मैले खालि यसलाई स्मरण मात्रै गर्न चाहिँ चाहेको हो। र हाम्रो जीवन विज्ञानले गुरु भनेर कसलाई भन्छ त भन्दाखेरि यहाँ हेर्नु है, यहाँ छ, गुरु त्यस्तो ऐना हो जसमा शिष्यले आफ्नो उज्जवल जीवन देख्न सक्छ भन्नुको मतलब त्यस्तो एउटा उज्यालो प्रकाश चाहिँ अब देखाउने त्यस्तो चाहिँ व्यक्तिलाई, त्यस्तो ऊर्जालाई, त्यस्तो शक्तिलाई चाहिँ गुरु भनेर भनिन्छ। र यही सन्दर्भमा आज जीवन विज्ञानको हाम्रो चाहिँ चाबेलमा ध्यान सङ्कीर्तनको कार्यक्रम छ है।
ध्यान सङ्कीर्तनको कार्यक्रम जस्तो यो चाहिँ अब हेर्नुहोस् त, यही बिहान 7:30 बजीदेखि 9:30 बजीसम्म गुरुहरूसँग चाहिँ एकपटक पहिलोचोटि चाहिँ अब हामी उहाँहरूसँग दर्शन गर्न पाउँछौँ, दर्शन भेट गर्न पाउँछौँ अघि। त्यसपछि 9:30देखि 11 बजीसम्म पहिलोचोटि पहिलो सत्रमा हाम्रो चाहिँ सङ्कीर्तन हुन्छ, त्यहाँ भजनहरू हुन्छ, कीर्तन हुन्छ। त्यसपछि 11 बजीदेखि 12 बजीसम्म विश्राम हुन्छ। त्यसपछि अनि फेरि गुरुदेवको साक्षात्कार कार्यक्रम सुरु हुन्छ 12 बजीदेखि 1:30 बजीसम्म है। त्यसपछि फेरि अब सङ्कीर्तन सुरु हुन्छ 1:30 बजीदेखि 3 बजीसम्म र अनि फेरि त्यसपछि गुरु साक्षात्कार हुन्छ दिउँसो फेरि 3 बजीदेखि 5 बजीसम्म। र यसरी म आज काठमाडौँ वरिपरि रहनुभएको सम्पूर्ण हाम्रो चाहिँ प्रेमल मित्रहरू जसलाई आफ्नो अनुकूल पर्छ अघि हजुरहरू यो समयमा गएर हाम्रो चाहिँ जीवन विज्ञानको प्रणेता संस्थापक गुरुहरू द्वयलाई हामीले एकदमै सहज रूपमा सजिलो गरेर उहाँहरूको चाहिँ दर्शन पाउन सक्छौँ, उहाँहरूबाट कृपा पाउन सक्छौँ। यसो हुँदाखेरि म हजुरहरू सबै मित्रहरूलाई उक्त कार्यक्रममा चाहिँ सहभागी हुन जानको निम्ति पनि म अनुरोध गर्दै अब म आजको हाम्रो अनुष्ठानतर्फ लिएर जाँदैछु। र सबैभन्दा पहिले भनौँ न, अब हामीले आजको ध्यान हामी गर्न लागिरहेको छौँ। के होला ल अन्दाज गर्नुहोस् त। म आज त्यसको बारेमा धेरै म बताइरहन्न, किनभने आज हामी यो गुरु पूर्णिमाको विशेष हामीले चाहिँ पर्व मनाइरहँदाखेरि आज हामी त्यो विधिलाई थोरै थोरै केही अब छोट्याउन पनि सक्छौँ। र अन्तिममा भरे हामीसँग थोरै समय बचाएर म सम्पूर्ण आज जति पनि सहभागीहरू हुनुहुन्छ यहाँहरू हजुरहरू सबैले आज एक एक शब्द कम्तीमा अरू केही नभने पनि गुरु परमात्माप्रति हामी चाहिँ धन्यवाद ज्ञापन गर्छौँ, शुभकामना दिन्छौँ पालै पालो है। र आज यसरी विशेष रूपमा विशेष ढङ्गले हामी चाहिँ यो आजको पर्व मनाउँछौँ। र त्यसो हुँदाखेरि आज हाम्रो चाहिँ अब विधिको हिसाबले पनि आज जीवन अमृत ध्यान विधि परेको छ। जीवन अमृत ध्यान विधि भनेपछि हामीलाई थाहा छँदै छ, मैले आज यसको कुनै म देखाइरहन्न। यसमा हामी खास गरिकन हामी पहिला के गर्नेछौँ भन्नु त यसको चाहिँ चरण छ। सबभन्दा पहिला हामीले सदा झैँ हामी शक्ति सञ्चालन गर्छौँ। त्यसपछि नमस्कार प्रणाम गरेर हामी आफ्नो मनलाई एकदम शुद्ध र यति प्रेमल, यति हृदय पुरै चाहिँ यति फराकिलो बनाउँछौँ आज कि जसले गर्दाखेरि हामीसँग भए जति सबै भाव चाहिँ आज हाम्रो गुरुहरूप्रति चाहिँ जान सकोस्। त्यो हिसाबले हामी अब आज हाम्रो चाहिँ चित्तलाई, हाम्रो यो हृदयलाई एकदम चाहिँ विशाल बनाउँछौँ, फराकिलो बनाउँछौँ, शुद्ध बनाउँछौँ हगि। अनि त्यसपछि हामीसँग रहेको भित्र अझै त्यस्तो खालको केही चिन्ताहरू हुनसक्छ, तनावहरू हुनसक्छ, त्यसलाई पुरै हटाएर पुराका पुरा चाहिँ हाम्रो चाहिँ सबै नकारात्मक चाहिँ कुराहरू हामी आफ्नै अभ्यासले हामी हटाउँछौँ। त्यसको निम्ति हामी हास्य प्राणायाम गर्छौँ हगि। त्यसपछि हामी कीर्तन गर्छौँ। साथ साथमा हाम्रो चाहिँ अरू चक्रहरूलाई अझ चाहिँ एक्टिभ बनाउनुको निम्ति खास गरिकन मणिपुर चक्र, हाम्रो चाहिँ यो नाभि क्षेत्रलाई अझै हामी चाहिँ सक्रिय बनाउनुको निम्ति हामी हुक्कार प्राणायाम पनि गर्छौँ। र अनि एकदम आज गहिरोसँग आज हामी ध्यानमा जान्छौँ। र आजको ध्यानको मुख्य विषय हुनेछ हाम्रो गुरुहरूप्रतिको धन्यवाद ज्ञापन गर्ने ध्यान हुन्छ। हामीले सम्झे जति, हामीले चाहिँ सके जति, हामीसँग भए जति सबै भाव हामी आफूलाई पुराका पुरा रित्तो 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 बनाउन खोज्छौँ। र त्यसले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यो गुरु पूर्णिमाप्रति एकदम समर्पित भएर आजको हाम्रो क्रियाकलाप गर्नेछौँ भन्ने कुरा।